रवि लामिछानेले गृहमन्त्री हुँदा भनेका थिए, जीबी राईको लोकेसन पत्ता लागिसक्यो, चाँडै नेपाल ल्याउँदैछौ। उनै रविले केही दिन अघि कास्की जिल्ला अदालतमा पनि बयान दिँदै गर्दा भने जीबी राईलाई नेपाल ल्याउने सबै प्रक्रिया अघि बढिरहेको थियो, तर सरकार ढलेपछि रोकियो श्रीमान। वास्तवमा चुरो कुरो भने ठिक उल्टो पाइएको छ। सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त मानिएका जीबी राईलाई नेपाल ल्याएमा आफू झन फस्ने सम्भावना देखेपछि रविले झुटो प्रचार गरेको खुलेको छ। प्रहरी स्रोतका अनुसार रविको गृहमन्त्री कालमा जीबीलाई नेपाल ल्याउने कुनै औपचारिक र कानुनी प्रयास नै भएको थिएन। यहाँसम्म कि गृहमन्त्रीको हैसियतमा रविले उति बेला प्रहरीलाई अनुसन्धानमा समेत अवरोध सिर्जना गरेको खुलासा भएको हो। हजारौं बचतकर्ताको अरबौं रकम कुम्ल्याएर विदेश भागेका जीबीलाई नेपाल ल्याउन सरकारी तवरबाट कूटनीतिक प्रयास भइरहँदा गृहमन्त्रीको कुर्सीमा पुगेका थिए रवि लामिछाने। त्यति बेला प्रहरी हेडक्वार्टरले दुईजना अनुसन्धानकर्तालाई मलेसिया पठाएर जीबीलाई नेपाल ल्याउने योजना अनुरूप सहयोगको आग्रहसहित गृह मन्त्रालयलाई पत्र लेखेको थियो। मलेसिया सरकार र त्यहाँको प्रहरीसँग समन्वय गरेर जीबीलाई पक्रन आवश्यक पहल कदमी गर्नुपर्ने हुनाले दुईजना प्रहरी कर्मचारीलाई मलेसिया जानको लागि स्वीकृति दिने बेहोराको पत्र रविले भने स्वीकृति दिएनन् र त्यो पत्र मन्त्रालयमा हरायो। त्यसपछि गृहमन्त्री बनेका रमेश लेखकले भने फाइल सदर गरेसँगै एसपी नेतृत्वको टोलीले बल्ल क्वालालम्पुर जाने स्वीकृति पाएको हो। यसरी आफै गृहमन्त्री भएको बेला फाइल नै गायब बनाएर प्रहरीलाई असहयोग गरेका रविले अदालतमा उभिएर भने जीबीलाई नेपाल फर्काउने प्रयास अन्तिम चरणमा हुँदा सरकारबाट हट्नु परेको झुटो र भ्रमपूर्ण दावी गरेका छन्। यसबारे जिज्ञासा राख्दा गृह मन्त्रालयको स्रोत भन्छ, उहाँको पालामा बाहिर बोल्ने बाहेक औपचारिक र कानुनी तवरले कुनै प्रक्रिया नै अघि बढेको थिएन। जीबीको लोकेसन पत्ता लाग्यो भन्दै उडन्ते भाषण गरेका रविले लहै लहैमा एक दिन फ्याट पिए दीपक बोहरालाई अगाडि राखेर मलेसियाका गृहमन्त्रीलाई सिधै फोन गरेको कारण पनि यो प्रकरण थप जटिल बनेको देखिन्छ। गृहमन्त्रीको रूपमा रविले मलेसियन समकक्षीसँग गरेको टेलिफोन संवाद आफैमा शंकास्पद छ। परराष्ट्र मन्त्रालयको प्रतिनिधि नराखी गृहमन्त्रीले सिधै विदेशीसँग कुरा गर्नु सामान्य शिष्टाचार विपरीत मानिन्छ। गृह मन्त्रालयले विदेशीसँग सिधासिधी कुरा गर्ने पद्धति नै छैन। रविले फोन गरे कि गरिनन् वा गरेको भए पनि के कुरा गरे भन्ने उनलाई बाहेक अरू कसैलाई थाहा छैन। मेक मलेसिया सेकेन्ड होम नामक विशेष भिसाको सुविधा लिएर बसेका जीबीलाई नेपाल ल्याउन भने प्रयास जारी छ। तर विशेष सुविधा लिएका उनलाई कानुनले नै छुट दिएको कारण कानुन बमोजिम नै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यसका निम्ति कूटनीतिक च्यानल मार्फत मलेसियाको महान्यायाधिवक्ताको कार्यालयसँग समन्वय भइरहेको बताउँदै गृह मन्त्रालयको स्रोतले भन्यो, नेपालमा रहेका मलेसियन नागरिकको हकमा जीबीकै जस्तो केस आयो भने हामीले फिर्ता गर्ने कि नगर्ने भन्ने हिसाबले कुरा हुँदा उनीहरू सकारात्मक छन्। तर जुन मुद्दामा नेपाल ल्याउने भनिएको हो त्यसबाहेक अरू मुद्दामा नलगिने कुराको सुनिश्चितता खोजेको बुझिन्छ। एकातिर मलेसियासँग नेपालको सुपर्दगी सन्धि नभएको अवस्था, अर्कोतिर जीबी विशेष भिसामा त्यहाँ बसेको स्थिति। त्यसकारण यसै पनि उनलाई नेपाल ल्याउन सहज नभएकोले केही निश्चित कानुनी प्रक्रिया पुरा गर्नुपर्ने देखिन्छ। मलेसियाबाट ल्याउने कुरा चाउचाउ किने जस्तो होइन, औपचारिक र कानुनी प्रक्रिया पुरा गर्नै पर्ने हुन्छ। स्रोत अगाडि भन्छ, रविमा यसको आधारभूत ज्ञान समेत नभएको देखियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर ट्रान्सनेसनल क्राइम भएकोले मलेसिया सरकारले अब सहजीकरण गरिदिने सरकारी पक्षको विश्वास छ। त्यसका निम्ति जीबीको राहदानी रद्द गराई पारस्परिक सहायता ऐन अन्तर्गत म्युचुअल लिगल एग्रिमेन्ट गर्ने तयारी छ। जीबीले आफन्त साथीभाइदेखि प्रेमिकासम्मको नाममा घर, बङ्गला, जग्गा र विभिन्न क्षेत्रमा करोडौं रकम लगानी गरेको प्रमाण आइसकेको छ। तर उनले जसको नाममा सम्पत्ति थुपारेका थिए अधिकांश पक्राउ परिसकेका छन्। कतिपयले त रासपा भन्ने पार्टी नै जीबी राई प्रमुख भएको सहकारीबाट अवैध किसिमको आर्जन गरेको धनमा टेकेर चुनाव जितेको पार्टी हो भन्ने पनि थालेका छन्।